ल सबैलाई नमस्कार। म चाहिँ आज यहाँ परतिर थोरै साइटमा गएर फर्किँदै गर्दाखेरि बाटोमा हाम्रो केही दाजुभाइहरूलाई यसो मैले देखेँ है, यहाँ कन्स्ट्रक्सन साइटमा काम गरिराख्नु भएको छ र उहाँहरूसँग चाहिँ म थोरै भलाकुसारी गर्ने, गफसप गर्ने, यसो रमाइलो गफसप गर्ने मैले जमर्को कसेको छु र म उहाँहरूसँग गफसप गर्छु है। ल है, ल ल सबैलाई नमस्कार है, नमस्कार।
ल दाजु नमस्कार है।
ल ठिक छ, ल ल ल ल ल ल हाम्रो दाजुभाइहरू यहाँ धेरैजना चाहिँ भेला हुनुभएको रहेछ है। के हो यो, के छ, माल उठाउने कार्यक्रम भइरहेछ कि क्या हो यो?
हजुर दाइ, के गर्ने हामी भइरहेको छ दाइ, के गर्ने हेर्नुहोस्।
के को माल हो यो?
अब के यो हाम्रो हाइड्रो टावरको हो, यो एलएनटी भन्ने कम्पनीको, इन्डियन कम्पनी हो भन्दा नि विश्व प्रसिद्ध भन्ने छ क्या भनाइमा चाहिँ यो देशको विभिन्न देशमा छ अरे दाइ यो एलएनटी कम्पनी।
ए कुन चाहिँ हाइड्रो हो यो? अह अह ओके, ल ठिक छ। ल अब यसो गरौँ, एकछिन रमाइलो गफसप गरौँ है।
हजुर दाइ,
ल अब सुरुमा परिचयबाट गरौँ, तपाईँको नाम भन्नु, नाम कहाँबाट हो, घर कता के हो, ल भनिदिनुहोस्।
हजुर। मेरो नाम चाहिँ दाइ राघव सेन्चुरी, घर चाहिँ मेरो सल्यान।
हजुर, सल्यान, सल्यानबाट आइयो।
हजुर दाइ सल्यान हो। अहिले चाहिँ म यो मालिका गाउँपालिका म आएर यहाँ आइरहेको छु रोजगारको सिलसिलामा दाइ।
अह अनि यहाँ आउनुभयो कति भयो?
आएको दाइ भइसक्यो लगभग लगभग 4 महिना पुग्यो दाइ।
4 महिना पुग्यो।
हजुर दाइ ठिकै छ दाइ, जिन्दगी चलिरहेको छ भनौँ राम्रैसँग।
रमाइलो भइरहेछ नि? चलिरहेछ। अनि ल ठिक छ, ओके। अनि यता ल भाइको नाम?
श्रीप्रसाद।
श्रीप्रसाद, घर कता?
निस्करबाट सरेर आएको।
निस्कोट। भनेपछि त यहीँ मालिकै पऱ्यो नि हो। ल गुड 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 गुड। यता हाम्रो अर्को एकजना दाइ एकदम बिजी हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ। दाइ थोरै बोलाउँ त, ल थोरै बोलाउँ क्या।
हजुर हजुर है अब के हजुर, मेरो नाम देवबहादुर घरती हो हजुर।
ल हजुरको नाम भन्नु ल। अनि घर कता पऱ्यो?
मेरो दाङ हो हजुर, दाङ जिल्ला पर्यो हजुर, दाङ तुलसीपुर।
दाङ, दाङ जिल्ला। टाढाबाट आउनुभएछ तपाईँ त।
अब के गर्नु यसो,
अनि कसरी आइपुग्नु भयो त यहाँसम्म?
अब यसो जाम त भने साथीहरूले अब खेतीपाती। हजुर हजुर हजुर, खेतीपाती सकेर आएको भएछ छैन, यो आधी महिना जति भयो, 15-16 दिन जति।
साथीभाइको यसो लिङ्कबाट जाउँ भन्ने सिलसिलामा आइयो। कति भयो आउनुभएको यहाँ? ए आधी महिना जस्तो भयो।
हजुर
भनेपछि तपाईँ त नयाँ नयाँ हुनुहुँदो रहेछ। यहाँ पहिलोचोटि हो कि अगाडि नै आउनुभएको थियो?
अहिले भर्खर आएको, पहिलोचोटि
पहिलोचोटि। के छ, रमाइलो छ नि काम गर्नलाई?
हजुर, रमाइलो छ
ठिक छ, रमाइलो मान्नुपर्छ, रमाइलो नभए पनि है।
हजुर हजुर हजुर।
गुड। अब यता हाम्रो अर्को एकजना हुनुहुन्छ। ल तपाईँको नाम भन्नु त।
मेरो नाम चाहिँ दिपक ओली हो।
हजुर।
मेरो घर चाहिँ दाङ हो हजुर।
ए तपाईँ नि दाङबाटै हो?
हजुर।
अनि यहाँ आउनुभयो कति भयो?
मेरो 10 महिना भयो त।
10 महिना?
हजुर।
10 महिना कि 10 दिन भन्नुभयो?
10 महिना, 10 महिना।
10 महिना। तपाईँ त भनेपछि त यहाँ आउनुभएको त धेरै भइसकेको छ है।
हजुर, बिचमा घर आउने जाने भइरहन्छ।
ए गुड। अनि यहाँ यो त्योभन्दा अगाडि कहिले आउनु भएको थिएन?
पहिला चाहिँ आएको थिएन भने लगभग 10 महिना भयो। पहिला फर्स्टचोटि आएको, अनि बिचमा चाहिँ घर गइयो, लगभग 10-15 दिन घर बसेर अनि फेरि आएको।
ए ल। अनि यो हाइड्रोमा काम गर्नलाई कस्तो भइरहेछ त? कतिको रमाइलो, दुःख सुख के छ?
रमाइलो यस्तै होइन, दुःख पनि हुन्छ होइन, रमाइलो पनि हुन्छ। त्यो त आफूमाथि भर पर्ने होइन। सबै साथीभाइ भएपछि रमाइलो हुन्छ, एक्लै भयो भने दुःख हुन्छ यिनी।
हो? ए ल ठिक छ, म अहिले फेरि आउँछु है। अब यो ल तपाईँ अलिक रमाइलो खालको जस्तो टाइपको लाग्यो है।
हजुर दाइ भन्नुहोस् त। हजुर भन्नुहोस् दाइ।
ल अब भन्नु, यो तपाईँ निर्माण व्यवसायमा पेसामा कहिलेदेखि लाग्नुभयो ल भन्नुहोस् त, ठ्याक्कै कति वर्ष भयो?
हजुर दाइ, यो निर्माण पेसामा लागेको लगभग लगभग 10 वर्ष भयो दाइ। 10 वर्ष अन्तरालमा 2 पटक विदेशतिर पनि गइयो, मलेसिया गइयो 3 वर्ष बसियो दाइ, कतारमा गएर 2 वर्ष बसियो। यो जिन्दगी चलिरहेको दाइ, दुःख सुख गरेर के गर्नु।
अनि विदेशमा रमाइलो छ कि आफ्नै देशमा रमाइलो छ?
विदेशमा हरेक कुरा सिचुएसन वातावरणको लागि त विदेशतिरै राम्रो हो दाइ होइन।
अह अह
खानपिन यताउता बसाइ अनि स्वास्थ्यको लागि सबै उता हो, तर नेपालमा त्यति फेसिलिटी छैन अनि नर्मलै छ।
छैन। अह अह
जे जस्तो पनि दुःख सुख गरेर नेपालमै चलिरहेछ।
चलिरहेछ। अनि बिहा सिया गरेको छ कि छैन?
बिहे त के दाइ, दुईवटा छन् बच्चा बच्ची। ए बिहेको त बाठो मान्छे हो दाइ।
ओहो ल ठिक छ, प्रगति त राम्रो छ त यार।
ए त्यो कुरै छोडिदिनु दाइ।
अनि कता हुनुहुन्छ त श्रीमती?
श्रीमती घरमै दाइ, बाख्रा गोठालो गर्ने बस्ने त्यही छ, अनि छोराछोरी पढाउने।
छोराछोरी कत्रा छन्?
एकजना छ 8-6 वर्षको भयो दाइ, एउटा चाहिँ 3 वर्षको भयो।
3 वर्षको, पढ्दैछन्?
एउटा चाहिँ पढ्दैछ स्कुलमा, अहिले एउटा चाहिँ स्कुल जाने अझै भएको छैन दाइ, भएको छैन, के गर्नु यस्तै छ दाइ।
भएको छैन है। अनि यो क्षेत्रमा लागेर कतिको सन्तुष्टि भइरहेछ?
सन्तुष्टि त के गर्नु, अब जीवन निर्वाह गर्न लागि सन्तुष्टि हुनुपर्ने बाध्य रहेछ।
अह बाध्य छ है।
खासै गर्नुपर्ने काम चाहिँ होइन, अनि बहुत दुःख पनि हुन्छ, कष्ट पनि हुन्छ।
अह
यसमा काम गर्नु त्यति मिजासिल चाहिँ होइन, तर पनि के गर्नु, ठिकै छ।
होइन, देश ठिक ठिकै छ।
आफ्नो घर परिवार पाल्नको लागि, छोराछोरी पढाउन लेखाउनको लागि गर्नुपर्ने भएको छ दाइ। अब
अनि के छ यो व्यवसायमा अब पछिसम्म जिन्दगीभरि यसमै लागिराख्छु भन्ने छ कि अथवा पछि अब 2-4 वर्ष गर्छु त्यसपछि अब रेस्ट गर्छु भन्ने के छ? अरू नयाँ पेसा अँगाल्छु भन्ने छ कि?
यो त हो दाइ, यो मान्छे जब कमाउनेतिर लागिन्छ दाइ तब याद आउँछ, यो जब यो दुःख गर्ने तब चाहिँ याद आउँछ।
अह
घरमा प्रशस्त जग्गा जमिन छ, घरमा गएर खेती किसानी गर्न गरेर मन लाग्दैन। घरमा जब बसिन्छ उता उता घुम्न मन लाग्छ, घरमा बसेर टिकेर यही क्षेत्रमा लाग्यो बानी पऱ्यो, त्यही भएर अलिकति त्यस्तो छैन दाइ।
अह, बानी पऱ्यो अब यही क्षेत्रमा लाग्यो, बानी पऱ्यो होइन त? अह,
यसैमा खुसी छ, जतिन्जेल चल्छ चल्छ दाइ।
ठिक छ।
अनि
अनि ल तपाईँलाई अर्को एउटा क्वेसन, अब यो क्षेत्रमा काम गर्दाखेरि जिन्दगीमा कहिल्यै पनि बिर्सिन नसक्ने खालको कुनै त्यस्तो केही घटनाहरू घटेको छ तपाईँ जिन्दगीमा?
हजुर दाइ, हजुर। घटना त अब यस्तो हो दाइ, यो काम गर्ने क्रममा एकचोटि यो तनहुँको एउटा त्यो मादी खोला भन्ने छ दाइ, त्यहाँ काम गर्ने क्रममा मैले दिनभरि काम गरेर बेलुका थकान भएको समयमा नुहाउन गएको थिएँ।
अह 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 हजुर।
त्यो बेला चाहिँ नुहाउन गएको बेला बालुवामा फसिएँ, पुरा भाँसिँदासम्म कम्मरसम्म भाँसिएँ।
अह
भाँसिँदाखेरि त्यहाँबाट निस्किएर बाहिर निस्केर चाहिँ रोकौँ।
अह
त्यो बेलाको क्षण चाहिँ एकदम दुःखको छ। त्यहाँदेखि त यताउता त नर्मलै छ दाइ।
ए, त्यति बेला चाहिँ बालुवामा भाँसियो अनि सहयोग गर्ने कोही थिएनन् पनि वरिपरि, एक्लै?
भाँसियो, भाँसिँदाखेरि चाहिँ कोही थिएन, एक्लै थिएँ।
अब भाँसिएर त्यहाँ
लगभग लगभग रातिको लगभग लगभग 7 बजेको समयमा हो दाइ, 7 बजेको समयमा अँध्यारो अँध्यारो टाइप भइसकेको थियो।
अह अह
त्यो बेला त्यस्तो अवस्थामा चाहिँ त्यति हो दाइ।
अब धेरै भाँसिएको भए भाँसिए भाँसिए हुन्थ्यो, अब गएको गएकै नै हुने।
भाँसियो भाँसियो हुन्थ्यो, तर किस्मत बलियो रहेछ भनौँ, किस्मत बलियो रहेछ, त्यसरी बचियो।
अह अँ अँ
बचेको कारण जस अहिले हाइड्रोमा पनि काम गर्न पाइएको छ।
ठिक छ, रमाइलो छ नि होइन? अनि यसो हल्का लाइन्छ कि लाइन दारू पानी?
रमाइलो छ। दारू पानी त बेलुका भएपछि अलिअलि मन खुसी भइहाल्छ, सँगै भइहाल्छ, दिनभरि चाहिँ काममा हो।
लाइन्छ है दारू पानी।
कहाँ
ल अब हाम्रो अरू दाजुभाइहरू पुरै यहाँ काममा व्यस्त हुनुहुन्छ है, सबैजना आफ्नो आफ्नो काममा। ल ठिक छ। यहाँ तपाईँहरूमध्ये कसैले ल एकदम मिठो गीत गाउने को हुनुहुन्छ भन्नु त?
मिठो गीत गाउने ल होइन दाइ, गाउन चाहिँ आउँदैन मलाई, नाच्न आउँछ, गाइदिने मान्छे छैन क्या दाइ।
तपाईँलाई नै आउला जस्तो छ यार गीत त। हो हो र? होइन, एकजना गाउने को छ भन्दै थियो नि त अघि।
होइन त्यति रमाइलोको लागि भयो, त्यति ऊ छैन, गाउने छैन त।
अँ, कसैले नि गाउन्न यहाँनिर? हो र?
हजुर दाइ छैन दाइ त्यस्तो त होइन।
एकजना त होला नि कोही। अँ
मैले देखेँ त हाम्रो ग्रुपकोमा, बाहिरकोमा त के छ खै दाइ त्यो थाहा छैन है।
अँ ल ठिक छ। ल यो लाने चाहिँ कहाँ हो? माथि हो?
माथि हो दाइ, लगभग लगभग 300 मिटर माथि हो।
कति टाढा हो? 300 मिटर हो भनेपछि यो मालहरू राख्ने माथि छ।
हजुर हजुर दाइ,
ए ल ठिक छ है। ल फेरि भेटौँला है।
ल ल ल दाइ,
ल अब राम्रोसँग काम गर्ने बस्ने है।
हजुर दाइ, म तपाईँको पेजलाई फलो नि गर्छु, सब्सक्राइब नि गर्छु र अनि हजुर सेफ्टी
अनि आफ्नो ल ल ओके ओके। अनि सुरक्षा सबभन्दा ठुलो कुरा चाहिँ सुरक्षित भएर काम गर्ने, सेफ्टीलाई एकदम ध्यान दिने है। तपाईँको नाम के भन्नु फेरि एकचोटि भनिदिनु त?
मेरो राघव सेन्चुरी।
राघव दाई। ल है, हामी फेरि भेट्छौँ।
ल हस्, ल ल हस् हस्
ल ल खुसी लाग्यो है।
ल हस्।
ल।